Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona संक्रमण रोकथाम र उपचारमा खटिनुपर्ने कठिन परिस्थितिमा ड्युटीमा नआएको भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा कार्यरत ५ जना चिकित्सकलाई बर्खास्त गरिएको छ। अस्पतालको रेडियोलोजी विभागका कार्यरत डाक्टर वरदान ओली र डाक्टर ताराप्रसाद शर्मा, ENT विभागका डाक्टर प्रकाश नेउपाने, युरोसर्जन डाक्टर सुभाष चन्द्र चौधरी र आकस्मिक विभागका कार्यरत डाक्टर प्रकृति कार्कीलाई सेवाबाट हटाइएको हो। अस्पताल प्रशासनलाई जानकारी नदिई ड्युटीमा हाजिर हुनुभएको थिएन, अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर राजेन्द्र खनालले भने। सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूले तत्काल बर्खास्त गर्न निर्देशन दिनुभयो। हटाइएका चिकित्सकहरू करारमा नियुक्ति भएका थिए। सामाजिक विकास मन्त्री बरालले सिङ्गो मुलुक कोरोना भाइरस संक्रमणको महामारीमा सङ्कटमा परेको बेला अग्रमोर्चामा खटिएर बिरामीलाई उपचार गर्नुपर्ने दायित्वबाट पन्छिनु गम्भीर गल्ती हुने भन्दै सेवामा नखटिने चिकित्सकलाई कारवाही गर्न निर्देशन दिएको स्वीकार गरे। सुत्केरी, काज क्रिया, बिरामी बाहेकका बिदा स्वीकृत नगर्न र बिना जानकारी सेवामा अनुपस्थित हुने चिकित्सक तथा कर्मचारीलाई हटाउन निर्देशन दिएको छु, मन्त्री बरालले भने। सबै अस्पतालबाट दैनिक हाजिर मगाएर हेरिएको छ। अनुपस्थित हुनेहरूलाई एकपटक स्पष्टीकरण सोधिन्छ र चित्तबुझ्दो जवाब नआए बर्खास्त गरिन्छ, उनले भनेका छन्।